गो। जोरदार ताली बजाइ।
Never slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious.
Please stage अगाडि आएर बसिदिनु होला। हाम्रो रोयल इनफिल्ड सेलागाडी भक्तपुरमा। First of all, happy new year to you all. कस्तो छ तपाईँहरूलाई सन्चै होला है? आज यो के लन्च हुन गइरहेको छ त तपाईँहरू सबैलाई थाहा नै होला है। थाहा छ तपाईँहरूलाई? हाम्रो क्लासिक 350को ब्रान्ड न्यू गन लन्च हुन गइरहेको छ आज। तपाईँहरू एक्साइटेड हुनुहुन्छ? खोइ त, सबैजना एक्साइटेड हुनुहुन्छ गन लन्चिङको लागि? यो कार्यक्रम सुरु गर्नु अगाडि हामी भिन्टेज मोटो क्याफेको बारे अलिकति कुरा गरौँ है त। भिन्टेज मोटो क्याफे 2079 साल 3 महिना 6 गते स्थापित भएको थियो। धेरै मेहनत र तपाईँहरूको माया र सपोर्टले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ। विगत 3 वर्षदेखि हामीले 2000 भन्दा पनि बढी ग्राहकहरूलाई सेवा सुविधा प्रदान गर्दै आएका छौँ र यसरी नै तपाईँहरूको माया र सपोर्ट पायो भने हामी अझै पनि अगाडि बढ्नेछौँ। त्यसैले आशा गर्दछु तपाईँहरूको माया र सपोर्ट हामीसँग सधैँ रहिरहोस्। अब यो कार्यक्रम सुरु गर्नु अगाडि हामी हाम्रो भिन्टेज मोटो क्याफेको डिलर प्रिन्सिपल गङ्गाराम सरलाई welcome स्पिचको लागि स्टेजमा आइदिन अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला है।
हेलो, सर्वप्रथम धन्यवाद हाम्रो नानी परिसालाई। अनि यहाँ उपस्थित हुनुभएको सबैजना साथीहरू, हाम्रो कम्पनीको सर दीपक सर, अनि भाइहरू, राइडर्सहरू, कस्टमर सबैलाई चाहिँ म व्यक्तिगत तर्फबाट र रोयल इनफिल्ड भक्तपुरको तर्फबाट चाहिँ thank you भन्न चाहन्छु। र यही नयाँ वर्ष 2083को पनि सबैलाई शुभकामना दिन चाहन्छु। अब आजको हाम्रो यो प्रोग्रामको बारेमा सरसरी तपाईँहरूले बुझ्नु पनि भयो होला, हेर्नु पनि भयो होला। हामीले नयाँ बाइकहरू सर्टेन ग्यापहरूमा लन्च गर्दैछौँ। त्यसको मेन पर्पज भनेको हाम्रो कस्टमर तपाईँहरूको रिक्वायरमेन्ट, तपाईँहरूको फ्लेक्सिबिलिटी अनुसार चाहिँ कुन गर्दाखेरि कस्तो हुँदाखेरि चाहिँ सजिलो हुन्छ र टाइमको नेसेसिटी र रिक्वायरमेन्ट अनुसार नै हामी अपडेट गर्दैछौँ। हामीले त्यसलाई नयाँ नयाँ प्रडक्टहरू लन्च गर्दै आइरहेछौँ र भविष्यमा त्यो भइसकेको बाइकलाई माया गरे जस्तै अब आउने र अहिले आइरहेको बाइकहरूलाई पनि माया दिनुहुन्छ, विश्वास गर्नुहुन्छ भन्ने विश्वस्त छु।
आज खुवाउँछौँ पछि, अहिले चाहिँ एक्साइटमेन्ट देखाइदिनु है प्लिज। अनभेलिङ गर्ने होइन त? खै सुनेन अझ पनि। हो है। अनभेलिङ गर्नु अगाडि चाहिँ हामी हाम्रो आदरणीय ग्राहक हरिशरण प्रजापति र विष्णु खनालजीलाई स्टेजमा आइदिन अनुरोध गर्दछु र त्यही माथि हाम्रो खादा वितरणको लागि भिन्टेज मोटो क्याफेकै डिलर प्रिन्सिपल निजेन सर र राजन सरलाई स्टेजमा आइदिन अनुरोध गर्दछु। प्लिज स्टेजमा आइदिनु होला। निजेन सर र राजन सर प्लिज स्टेजमा आइदिनु होला खादा वितरणको लागि। जोरदार ताली बजाइदिनु होला है। हामी हाम्रो ग्राहकलाई बाइक अनभेलिङ गर्नलाई अनुरोध गर्दछु। प्लिज बाइक अनभेलिङ गरिदिनु होला। र अनभेलिङको लागि चाहिँ हामी हाम्रो रोयल इनफिल्ड तर्फबाट सेल्स म्यानेजर दीपक थापा सरलाई पनि स्टेजमा आइदिन अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला है हाम्रो अल्फा अटोमोटिभको सेल्स म्यानेजर दीपक थापा सर। सबैजना रेडी हो?
जोरदार ताली बजाइदिनु होला है। Set, go. जोरदार ताली बजाइदिनु होला है, पुगेन। घुमाउनु अझै। अर्को दुईटा कलर पनि छ हामीसित, ट्रिप टिल भन्ने र पर्पल हेज भन्ने छ, जुन चाहिँ अहिले यता राखिएको छैन, तर तपाईँहरूले डेफिनेटली हेर्न सक्नुहुन्छ पछि। अहिले चाहिँ हामीसित छ स्ट्याग ब्ल्याक र रेभ रेड, क्लासिक 350 को स्ट्याग ब्ल्याक र रेभ रेड है। अरू हामीसित फोरवटा कलर अप्सनमा पाउनुहुन्छ तपाईँहरूले। यसको फिचर जान्न चाहनुहुन्छ तपाईँहरू? हाम्रो अल्फा अटोमोटिभको सेल्स म्यानेजर दीपक थापा सरलाई हामी स्टेजमा आइदिन अनुरोध गर्दछौँ। जोरदार ताली बजाइदिनु होला है।
Thank you सबैजनालाई। मेरो बोल्ने सेड्युल चाहिँ थिएन, तैपनि बहिनीले भनिहाल्नुभयो। यहाँ आइदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। अलिकति मलाई बाइकको बारेमा भन्न अझै मन लाग्यो। अघि हाम्रो बहिनीले अलिअलि छुटाउनु भयो जस्तो लाग्यो। एज अ फ्याक्ट भन्नुपर्दा रोयल इनफिल्डको सबसे स्टाइलिस बाइक भनौँ, यसलाई बब्बर भन्छौँ हामी। हजुरहरूले बब्बर भनेको सुन्नुभएको छ होला नि है। यो नामै के छ, गोवन क्लासिक। गोवन भनेको चाहिँ के हो भने गोवाबाट चाहिँ यसको इस्टाब्लिस भएको, यसको 80s 70sतिरको एउटा पुरानो हिस्ट्री बोकेर आएको बाइक हो होइन, जसले चाहिँ त्यो गोवालाई गोवन भन्छौँ होइन, नेपाललाई नेपाली भने जस्तै यो गोवाको एउटा भाइब्स बोकेर आएको बाइक हो। यसमा हामीले चारवटा कलर पाउँछौँ, अघि बहिनीले भनि नै हाल्नुभयो। यसमा तपाईँको क्लासिक बाइकको सबै फिचर्सहरू अपडेटेड भएर आएको छ क्या। तपाईँले नर्मल्ली देख्न सक्नुहुन्छ। यो बाइकलाई हामीले स्टार्ट गरेर हेरौँ। हजुरले यहाँ हेर्नुभयो भने एलइडी हेडलाइट, एलइडी साइड लाइट देख्न सक्नुहुन्छ, एलइडी हेडलाइट देख्नुहुन्छ, यो टाइगर ल्याम्प भन्छ, सबै एलइडी छ, जसले गर्दा ब्याट्रीलाई बचाउने काम गर्छ होइन त। प्लस नाइटमा हामी राइड गर्दाखेरि अझ उज्यालो देख्छौँ, क्लियर देख्छौँ, हामीलाई त त्यो फाइदा भयो नि होइन। पहिलामा पनि एलइडी नै थियो, तर अहिले यसमा चाहिँ एलइडी थिएन, यो हाम्रो चेन्ज भएर आएको छ अहिलेको मोडेलमा। त्यसै गरी हेर्ने हो भने धेरै कुराहरू चेन्ज छ। ट्रिपल नेभिगेसन पाउँछौँ, म्याप स्याप टक्क हेर्नलाई, यसो राइट साइड जानलाई। एकचोटि हेर्नु त, यो ह्यान्डल बार अलिकति हाइट छ नि होइन, बस्दा पनि कति मजा आउँछ होला हेर्नु त। टक्क बस्दाखेरि तपाईँको यो हातको पोजिसन अलि माथि आयो नि, अलिकति बब्बर स्टाइल देखेन, जेएनजी टाइपको क्या, खास यो हो होइन। यसको यो छ gear position indicator, C type चार्जरहरू, सबै फेसिलिटीहरू अपडेटेड छ। अर्को तपाईँहरूलाई इम्पोर्टेन्ट कुरा हुन्छ, सबैको हात यति लामो हुन्छ होला यो क्लच थिच्नलाई, यो ब्रेक थिच्नलाई? नहुन सक्छ नि। कहिलेकाहीँ मलाई लाग्छ नि अलि ओह्रै च्यापौँ, अलि ओह्रै राखौँ भनेर। यहाँ हेर्नु त, देख्नुभयो बटन, यो बटनले सबै एडजस्ट गर्न मिल्छ, तपाईँले चाहे अनुसारमा यो राख्न सक्नुहुन्छ। त्यसै गरी यो ब्रेकको पनि त्यसै गरी राख्न सक्नुहुन्छ। यो हो फिचर्स। त्यसै गरी हजुरले सिङ्गल सिटमा पनि पाउनुहुन्छ। यो सिटमा हेर्नुभयो भने यहाँ एकदम राम्रो लोगो राखेको छ, एकदम प्रिमियम लोगो होइन। यो सिङ्गल सिट एकदम राम्रो छ। त्यसै गरी यसलाई डबल सिट पनि बनाउन सकिन्छ, जुन हामीले अर्को बाइकमा देख्न सक्छौँ ऱ्याब रेडमा, र त्यसमा मजाले पछाडि राख्न सक्छौँ। र अलिकति यहाँ टेलमा हेर्नुहोस्, ब्रान्डिङ यति राम्रो गरिदिएको छ यो ब्रान्डिङ, यसले गर्दा यो बाइकलाई झन् स्टाइलिस बबर स्टाइल देखाइरहेको छ। त्यसै गरी हाम्रो टायरतिर हेर्नुहोस् न, टायरमा व्हाइट पोस्टर देखिन्छ है, मजाले कति राम्रो देखिरहेको छ। अरू बाइकहरूमा यस्तो आएको छैन है। त्यसै गरी इन्जिन हाम्रो सेम नै छ, पुरानो जुन क्लासिक अहिले हामीसँग रिबन छ तिनीहरूको स्टाइलमा छ होइन। यसको तपाईँको बाइकको कर्ब वेट भनेको पहिलाको जस्तै हो, 197 केजी छ, 170 mm हाइट छ, जसले गर्दा नर्मल्ली मजाले जसले पनि हाइट कम भयो मलाई अथवा हाइट अग्लो भयो भनिरहनु पर्दैन। एभरेज नेपाली हाइटहरूको लागि यो बाइक हामीले त्यसै गरी ल्याएको छौँ। अर्को यो ट्याङ्क हेर्नुहोस् न, यो टियर ड्रप भन्छ होइन। यो भनेको के हो थाहा छ? ठ्याक्क आँसुको थोप्पा जस्तो स्टाइलमा छ क्या यो ट्याङ्क। यो स्टाइल हो, यो एउटा यो रोयल इनफिल्डको ब्रान्ड हो। त्यसै गरी एउटा ब्रान्ड देख्नु भने प्रिमियम स्टाइलको यो ब्रान्ड देख्नुहुन्छ, ब्रान्डिङ होइन। यस्तै फिचर्सहरू टन्नै अपडेटेड भएर आएको छ। सो मलाई लाग्छ यो भक्तपुरमा उपस्थित हुनुभएको सम्पूर्ण ग्राहक महानुभावहरूले यो मोडलको बाइकहरूलाई पनि मन पराउनुहुन्छ। हजुरहरूसँग रोयल इनफिल्डको बाइक छ या छैन, नभए पनि हजुरहरूले कसैलाई रिफर गर्नुहुन्छ होला, आफूसँग छैन भने एउटा सपनाको बाइक हो, पक्कै पनि तपाईँहरूले किन्नुहुन्छ भन्ने आशा गर्छु। र अन्त्यमा जति पनि साथीहरू आउनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। हस्त, नमस्ते, thank you.
अब तपाईँहरू एकछिन हामी यहाँ फोटो पनि खिच्न सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ, बुकिङ गर्न सक्नुहुन्छ। तपाईँहरू अहिले 10 मिनट जति तपाईँहरू बाइकको नजिक गएर फोटोहरू खिच्ने हो कि भिडियो खिच्ने हो कि गर्न सक्नुहुन्छ। हाम्रो यहाँ खाजाको व्यवस्था पनि छ, हाम्रो खाजा आउँदैछ, तपाईँहरू खाजा खाएर पनि जानुहोला। धन्यवाद। खै जोरदार ताली। हाम्रो फर्स्ट डेलिभरी पनि हुन गइरहेको छ है। हाम्रो फर्स्ट डेलिभरी हुँदैछ, आजै लन्चिङ र आजै डेलिभरी हुन गइरहेको छ। हाम्रो त्यो लकी कस्टमर को होला त? गर्नु पर्दैन, तपाईँहरू मजाले फोटो पनि खिच्न सक्नुहुन्छ। उहाँ अविनाश दाईले खिच्नु भएको हो सरी।
यो बी होला।
हजुर हो, तपाईँको हो बाइक?
यही नाममा हो, BB हो।
हजुर, BSWS।
विश्वास बस्नेत। यसमा BB हो।
यो ग्राहकलाई खाता वितरणको लागि हाम्रो यो भिन्टेज मोटर क्याफेको डिलर प्रिन्सिपल निजेन सरलाई स्टेजमा आइदिन अनुरोध गर्दछु। हाम्रो फर्स्ट कस्टमर विश्वास बस्नेत, जोरदार ताली बजाइदिनु होला है। अब म हाम्रो सेल्स म्यानेजर, रोयल इनफिल्डको सेल्स म्यानेजर दीपक थापा सरलाई पनि स्टेजमा आइदिन अनुरोध गर्दछु की गिभिङको लागि। जोरदार ताली बजाइदिनु होला है। उहाँ हो हाम्रो सल्लाहकारी भक्तपुर रोयल इनफिल्डको गोनको फर्स्ट कस्टमर विश्वास बस्नेत। सबैजना एकचोटि स्टेजमा आइदिनु न, हामी एउटा फोटो खिच्नलाई स्टेजमा आइदिनु। सबैजना प्लिज स्टेजमा गइदिनु होला। निजेन सर, हाम्रो Ganga sir, Rajan sir, Babita ma'am, Sebina भाउजू, सबैजना प्लिज। कायु पनि स्टेजमा गइदिनु होला, सबैजना गइदिनु होला है। सुमी भाउजू पनि प्लिज स्टेजमा गइदिनु होला फोटोको लागि। श्रवण सर पनि प्लिज, गङ्गा सर प्लिज, अनि सन्तोष सरलाई पनि प्लिज हामी स्टेजमा गइदिन अनुरोध गर्दछु। रञ्जन दाई पनि प्लिज जानुहोस्। रञ्जन दाई। निजेन सर, हात राख्नु हात। साथीहरू, हाम्रो दाईलाई रेस्पेक्टफुल्ली खाता वितरण गर्न लागेको छौँ हामी, गिफ्ट पनि दिन्छौँ हामी।